OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronator. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
मेरो दाइले तँलाई लुगा ल्याइदिन बिर्सिनुभयो भन्दैमा म बिर्सिन्छु होला त? तँ त मेरो यस्तो साथी होस् नि, जोसँग आजसम्म मैले केही लुकाएको थिइनँ, लुकाएको छैन र लुकाउने पनि छैन। ल, बरु दाइले मलाई अर्को छुट्टीमा ल्याइदिनुहुन्छ, तँ यो लगा।
चिन्दिन भन्ने मलाई? यो हो कि मोबाइल? हेर, त्यो बोल्ने तेरो जिब्रो होइन, त्यो जिब्रो झिकेर काटिदिन्छु म, बुझिस् तैँले?
ल कहिले आमा, यो मैले लाहोरबाट हजुरको लागि चिनी, चियापत्ती, बुटन, मसला ल्याइदिएको छु, राख्नुहोस्। जुठे, जुठे, चिन्ता नगर।
बाबु।
कहिले आमा। नरो, नरो।
हजुर, सधैँ गाउँमा बस्नु मिल्दैन?
मिल्छ जुठे, बस्छु बिस्तारै।
अब त तँलाई लाहुरको गर्मी पच्यो पनि होला है बाबु?
अब हजुर, पच्यो।
अब यस्तो राम्रो हावापानीमा जन्मे हुर्केर गएको मान्छे कसरी गर्छ होला भनेर डराउँथेँ म पहिला पहिला। ए, भुजा पस्की, मलाई चाहिँ भुजा नपस्की है।
मलाई आज रुचि छैन, दाले कचौरा खान्छु बरु म।
किन बुवा हजुर खानुहुन्थ्यो नि?
त्यो दिउँसोको खाने पचेको छैन भने म खान्न, राति अडस मडस होला फेरि।
ए
बुवा हजुरलाई केमा रुचि छ भन्ने कुरा त मलाई थाहा छ नि।
साँच्चै म हजुर
ए दालसँग आलु पनि राखिदिन्छु भाइजू। अँ बाबु के भन् त?
यी भाउजू त धेरै वर्ष बाहिर बसेर आएकी होइनन् र भने।
खोइ मलाई के थाहा, तेरो बुवा हजुरलाई सोध्न, सबै कुरा थाहा हुन्छ।
ए छोड्दै सबै कुरा, यहाँ घर सल्लाह गरौँ पहिला। सुन बाबु, तँलाई हामीले चाँडोभन्दा चाँडो घर आइज भनेर चिठी पठाएको थियौँ। हुन त त्यो चिठी पुग्नुभन्दा पहिले आइस राम्रो भयो। अब हेर, बुहारीलाई हामीले दुई चारचोटि लिन पनि पठायौँ, खबर पठायौँ, अत्तो पत्तो भएन। अब यति लामो जिन्दगी तैँले यसुकै काट्न त हुँदैन। त्यस कारणले एउटा राम्री कुल घरानी केटी हेरेर बिहा गर्नु पर्यो, त्यही भन्न बोलाएको।
बुवा हजुर त्यो बिहेको विषयमा कुरै नउठाउनुहोस् कि, मलाई बिहे गर्न मनै छैन।
त्यसो भनेर कहाँ हुन्छ बाबु, बिहे त गर्नु परिहाल्यो नि। यति लामो जिन्दगी कसरी बिताउँछस्? बुवा हजुरलाई सात गाउँ हिँड्दै ठिक्क छ, तँलाई लाउर जानु परिहाल्यो। बहिनीको नि बिहा गरेर गएपछि म एक्लै हुन्छु यो घरमा। यत्रो घर धन्दा मैले कसरी धान्नु? पहिलाको बुहारी पनि गएर फर्केर आउँदै आइन, अनि अर्को बिहे गर्नु परेन? मलाई सघाउने मान्छे चाहिएन? तैँले बिहे गर्नुहोस् भन्दा भोलि गाउँले कुरा काट्छन्।
के कुरा गर्नुभएको म हजुर? अनि गाउँलेले कुरा काट्छन् भनेर गाउँलेहरूको लागि मैले बिहे गरिदिनु पर्ने? म त बिहे चाहिँ गर्दिनँ म हजुर।
ए दाइ गर्नु न के, मलाई पनि भाउजू आएपछि कति सजिलो हुन्छ। अनि तपाईँको बिहेमा त फेरि छमछम साडी लाएर नाच्न मन छ मलाई। गर्नु न के बुवा, भन्नु न।
अनि तैँले साडी लाएर नाच्नको लागि मैले बिहे गरिदिनु पर्ने? लगाएर नाच न फुर्बु।
त्यस्तो भनेको होइन के दाइ, भाउजू आएपछि घरै उज्यालो हुन्छ।
कसलाई के धन्दा, कसलाई के धन्दा, उसलाई चाहिँ साडी लाएर नाच्नुको धन्दा।
हेर बाबु, तैँले बिहा चाहिँ गर्नै पर्छ, जिन्दगी धेरै लामो छ। हामी भोलिदेखि बुहारीको खोजी गर्न थाल्छौँ, कुरा बुझ तैँले?
ल हेर, बाउआमा पो खराब छन् त। छोराले त हामीलाई कति माया गर्छ, यत्रो कोसेली बोकेर आएछ।
अनि खोल पनि के के छ?
तँलाई चाहिँ कति हतार भयो त, फुल्चु पख न।
अनि भात खायो कि खाएको छैनौ त?
तँ उता खाएर आउने अनि म चाहिँ यहाँ भोकै बस्नु त, आफूले बनाएर खाएँ नि।
ए
अनि यता सार बाबुको बिहा गर्न लाएर छन् होइन, पण्डितले चाहिँ कन्या लिएर आएछन् रे।
मलाई के थाहा, म जतिखेरै गोठमा हुन्छु, यहाँ आएर के रे तपाईँहरूको कुरो भनेर सोध्ने बुझ्ने कुरो पनि भएन।
कस्तो अचम्म नि, जे भए पनि जुनकिरी नानीको बिहे गर्नु ला होइन रहेछ, सार बाबुको गर्नु लाएर छ। त्यो भएर ढुक्क भयो। कस्तो भारी विषय जस्तै भएको छ अहिले त। नत्र यहाँ जुठेलाई तनाव भएर कस्तो भएको थियो। केले घोचो यो?
के भयो?
के हो यो? के यो? यो कलम यहाँ कहाँ आयो?
खै
एकछिन यो कोट राखिदे न ल। अनि अन्त झन् झन् राम्री, झन् झन् राम्री, हँ के हो त?
आच्या, कहाँबाट आयो त यो कलम? तिमीले कहीँबाट गोजीमा हालेर ल्याएको थियौ कि?
मैले कहाँ ल्याउने हो र?
यो कलम तैँले चान्जुने भन्ठाने होला। यो कलम त यतातिरको कुनै स्कुलको मास्टरले पनि चलाउन सक्दैन।
अब हामीले त ल्याप्ची लाउने हो, सही गर्न आउँदैन।
यो कलम मलाई नेपालमा बाबु साहबले उपहार स्वरूप दिइबक्से।
ए
यो कलम त दरबारका मान्छेहरूले मात्र चलाउँछन् उहाँ। मैले यहाँ पनि सही गर्नलाई मात्र चलाउँछु। कुरा बुझिस् तैँले?
यो कलम जिमल साहबको हो, यहाँ कसरी आयो?
मलाई के थाहा हुन्छ त?
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? हाम्रो घर अरू कसले लिएर आउँछ यो?
कहाँबाट आयो, किन आयो, कसले ल्यायो, मलाई के थाहा हुन्छ? जतिखेर नि ल्याङ ल्याङ गरेर चाहिँ यति सानो कुरा पाउनु हुँदैन, अचम्म छ।
कस्तो कसले लिएर आउँछ त यहाँ? आफ्नो घर आयो भएको चिजहरू कसलाई थाहा हुन्छ त?
मलाई चाहिँ कसरी थाहा हुन्छ त हौ? सानो कुरा पाउनु हुँदैन।
सानो कुरा अहिले ठुलो नबना है। अहिले फेरि
फेरि किन च्याठ्या हो र?
आफ्नो घरमा कहाँबाट के सामान आउँछ तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
अब म चाहिँ कसले के ल्याएर राख्छ भनेर हेरेर बस्छु त?
अहिले धेरै ल्याङ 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 नगर है।
न आफैले कहाँबाट गोजीमा हालेर लिएर आयो होला, अनि मलाई कहाँ के सुत्ने बेलामा जहिले ल्याङ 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 ल्याङ।
तैँले के खोजेकी भन त?
के खोज्नु मैले? कहाँ कहाँबाट के के रिस उठेर आउँछ यहाँ मलाई नपोखाए फेरि थाहा छैन भनेपछि सक्यो त।
के कस्तो थाहा छैन त? तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? अहिले पड्काइदिन्छु अनि त्यसपछि।
ए जिमल, जिमल नि, ए जिमल, कस्तो रिसायो टिक्यो भने। भोलि सागरको चिना मिल्यो भने बिहा गर्नुपर्छ, बिहाको तयारी गर्ने बेला आउँछ, यसरी रिसाएर हुन्छ? केही न केहीको कुरा लिएर त्यत्तिकै बालक जस्तो रिसा रिसाइ। सुन्न भने यता सुन्न, यस्तो झिना मसिना कुरालाई लिएर त्यसरी रिसाउनु त राम्रो भएन है त।
ए हजुरलाई यो कुरा झिँगा मसिना भयो, मलाई दुधको दुध पानीको पानी हुन पर्यो।
Godrej Expert Hair Color presents Juthe, powered by
के साह्रो कुहिरो लागेको, घाम लाग्ला भनेको बिहान बिहानै कुहिरोले छेप्यो।
छिटो गर है, चिया सेलाइसक्यो।
ए सुन त, त्यो मैले हिजो बेलुका भेटेको त्यो कलम छ नि, त्यहाँ सन्दुकमाथि राखेको छु। अब त्यो कलम आफूलाई लेख्न पढ्न आउँदैन, त्यही जिमल साहबलाई लगेर दिनु पर्ला। जा त लिएर त्यो।
बुढो त्यो सन्दुकमाथि कलम छैन त।
के भन्छ यो? त्यहीँ राखेको थिएँ मैले, अनि कहाँ गयो त? राम्रोसँग त हेरिस् तैँले, त्यहीँ हुनुपर्ने।
यहीँ ल यहीँ त राखेको त, मैले हिजो बेलुका यहीँ माथि राखेको, अहिले छैन भनेपछि यो पक्कै घुमाएकै काम हो। हिजो बेलुका खुद म आफैले राखेको त्यो कलम सन्दुकमाथि आजै कहाँ गायब हुन्छ त्यो?
मलाई के थाहा त?
घरमा त मात्रै छेस, तँलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ त? मलाई त तैँमाथि शङ्का लाग्न थालिरहेछ।
ल होइन, के भन्न खोजे तिमीले?
अनि हाम्रो घरमा भएको सामान कहाँ जान्छ त? तँलाई शङ्का
कहाँ गयो गयो नि, धेरै ठुलो ठुलो स्वरले नथर्काऊ है।
कस्तो कहाँ गयो गयो नि, त्यहाँ राखे कहाँ जान्छ?
मलाई के थाहा त?
कस्तो मलाई के थाहा त?
ठुलो स्वरले नबोलाइ, मलाई मन पर्दैन फेरि।
घरमा को आएर लग्यो त त्यो?
थाहा छैन भन्छु, ल्याङ ल्याङ गरेको छ गरेको छ, मान्छेलाई काममा जान ढिलो भइसक्यो, एकचोटि भनेपछि बुझ्दैनौ?
ओए
के भयो फेरि?
पर्दैन त्यो जिम्बल सिम्बलको कामसाम गर्न जानलाई, यहीँ बस भुरुको थप।
जुनकिरी नानी, के हो त अनि सागर बाबुको त बिहा गर्न लाग्नु भएछ त।
त्यस्तै त्यस्तै हो दिदी।
अब दाजु बहिनीको एउटै लगनमा बिहा गरे भइहाल्थ्यो नि है।
कोसँग बिहे गर्ने हो र अहिले यत्तिकै?
छ त हजुरको जुठे महाराज।
त्यही नै हाम्रो दिन आएपछि आफै हुन्छ, कसैले कोसँग गर्नुपर्छ भनेर भन्नु पर्दैन।
त्यही भन, फेरि यो निर्मली दिदीलाई चाहिँ किन सधैँ हाम्रो बिहेको चिन्ता आउँदो रहेछ? बरु आफै बिहे गर्नु नि।
त्यही त, फेरि जुठेलाई सधैँ खिस्सा छ है, कति न उसकै घरको खाइदिए जस्तो
तेरो बुवाले गर्दाखेरि हो के केटी, अलिअलि माया गर्नुहुन्छ जिमल बाले, अनि त्यसपछि चड्डिएर चड्डिएर उत्पात भएको यो दिदीलाई कस्ती रहेछ।
बुढी कन्ने।
ओए साँच्ची सागर दाइको साँच्चीकै बिहे हुन्ला हो र?
खोइ हिजो बेलुका त कुरा गर्दा केटी राम्रै छ भन्नुहुन्थ्यो, हुन पनि सक्छ।
अम्मा बिहेमा बेसरी नाच्नुपर्छ ल,
नाच्ने हो नि मजाले छमछम।
कस्तो नाच्न मन लागेको छ।
एक गाग्री पानी लिन गएकी पनि कति ढिला गरे कि, काशी नै पुगे कि क्या हो लिनलाई? त चाहिँ के बिरालोले मुसो ढुकेको जस्तो ढुकेर बसिरहेकी, काम गर्नु नगएर जा।
आहा, ल हेर त, सागर बाबुले ल्याइदिएको चियापत्ती हालेर चिया पकाएको कस्तो मिठो भएको त।
मिठो छ।
अनि सुन, सागर बाबु आएको बेलामा सबै कुरा मिलाइहाल। फेरि सागर बाबु गइसकेपछि कुरो बिग्रिन्छ अनि त सधैँ मैसँग झगडा गरेर बस्छस् भनिदिएको छु है मैले।
ल चिलाउँछ होला। चा चाहिँ मिठो।
अब सागर दाईको बिहे नै हुने भएपछि यो कुर्ता लाउनलाई कसले दसैँसम्म कुर्छ र? म त अहिले सिलाएर लाउँछु। आच्छे, कसको कलम रहेछ, कस्तो राम्रो लेख्दो पनि रहेछ। काका, मेरो लुगा छेकिदिनु न,
हजुर ल बेला न कुवालाई कहाँबाट आयो यस्तो नयाँ लुगा?
सागर दाईले ल्याइदिनु भएको।
ए सागर बाबुले लाउरबाट ल्याइदिनु भयो।
हजुर
अनि यो के सिलाउने हो त? आहा, कस्तो राम्रो नयाँ लगाएर जरी पनि हालेको गला रहेछ। ल गला गोलै बनाएर सिलाउने त होला होइन?
हजुर,
ल यता आउनु त, यति राखौँ,
यति यति गरिदिनु न, यति घामले डढ्छ कि अलि लामो, अलिकति लामो यहाँ।
यतिसम्म। खोइ त यति लामो, लु 55 अनि 40 55, यो कति खुलो गर्ने?
40 55 भन्दा हुन्छ।
ठिकै,
यति यति है। अनि यो कति यति राखिदिनु नि
यत्रै गरिदिनु, यत्रै।
माथि गर्नु त। ओहो यहाँ के छ, कस्तो घोच्यो, त्यसलाई निकालिदिनु न।
ए निकाल्नु
निकालिदिनु त्यसलाई।
एकछिन है।
कहाँ भेट्यो नि नानी कलम?
ए यो उतै तपाईँको आँगनको खुड्किलामा।
ए खुड्किलामा पो भेटेँ।
हजुर,
भनेपछि यति राख्नु है। यो भयो यो भयो, कम्मर पनि दिइहाल्यो। ल अब यो कहिलेसम्म सिद्ध्याइदिनु पर्ने हो नि नानी यो?
सागर दाईको बिहेभन्दा अगाडिसम्म गरिदिनु न।
ए भनेपछि छिट्टै सक्दिनु पर्यो।
काका फेरि हर्ल्याङ हर्ल्याङ चाहिँ नबनाइदिनु नि, हो यस्तै ठिक्कको चिटिक्क फर्को बनाइदिनु ल।
ल ल ल ल ल हुन्छ।
ल म जान्छु।
हिजो बेलुका म आफैले सन्दुकमाथि राखेको कलम त्यहाँ सन्दुकमाथि चाहिँ म भेटेँ, अनि त्यो कलम अहिले यहाँ बाटोमा भेट्यो। पक्कै केही न केही गडबड छ, यो घुमाएकै काम हुनुपर्छ।
Godrej Expert Hair Color presents Juthe, powered by
के भयो के? किन मलाई तान्ने यहाँ लिएर आएको? के कुरा हो भन त? घरमा भने भइहाल्थ्यो त।
घरमा भन्न नमिल्ने हो कि दाइ, त्यही भएर त यहाँ ल्याएको नि मैले।
यहाँ चौतारासम्म तान्दै ल्याउनु पर्छ त मलाई।
बस्नु।
ल भन त, कुरा के हो? ए, मैले तेरो कुरा थाहा पाएँ, तैँले के भन्न खोज्दैछस् भनेर।
अनि थाहा भए भए किन बुवा आमालाई नसम्झाइदिनु भएको त?
भनेपछि जुठे र तेरो बिहेको कुरा मैले बुवाजु र मुवाजुलाई सम्झाउनु पर्यो होइन त?
मलाई माफ गर्दे नानी, अहिले म तेरो र जुठेको बिहेको बारेमा केही सोच्न सकिरहेको छु।
किन किन दाइ अहिले त्यस्तो कुरा गर्नुभएको? पहिला त तपाईँ हाम्रै पक्षमा हुनुहुन्थ्यो त, अहिले फेरि।
हेर त तेरी भाउजूलाई, मैले त्यसलाई त्यत्रो सुख शयनमा राख्दा पनि त्यसले मलाई छोडेर गयो। अनि तैँले जुठेसँग बिहे गरेर भविष्यमा तेरो हालत के हुन्छ एकचोटि सोच त। हेर बहिनी, जीवन लामो छ, यो भाँडाकुटी खेलेको जस्तो होइन। तँलाई के लाग्छ के जुठेले तँसँग बिहे गरिसकेपछि तँलाई सुखसँग राख्न सक्छ? मलाई त विश्वास छैन। मैले योभन्दा अगाडि आउँदा पनि जुठेलाई भनेको थिएँ, सम्झाएको थिएँ, त इलमी बन, केही गर, तेरो लागि म छु। यदि तैँले मैले भनेको जस्तो मानिस् भने मेरी बहिनी म तँलाई नै दिन्छु। तर खोइ मैले भनेको के कुरा मान्यो त्यसले? केही त मानेन। अनि बिना इलमी मान्छेसँग त बिहे गरेर के जिन्दगी दुःख पाउन खोजेको छस्? मूर्ख नबन नानी। मलाई लाग्छ जुठेले तँलाई बिहे गरेर सुखसँग राख्न सक्दैन।
मैले सुख खोजेको होइन, खुसी खोजेको। तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो, तपाईँसँग मात्र मलाई आश थियो, तपाईँसँग मात्र मलाई त्यो भरोसा थियो, विश्वास थियो दाइ। तर तपाईँ पनि उस्तै बुवा आमा जस्तै हुनुहुँदो रहेछ, केही फरक रहेन रहेछ तपाईँ र बुवा आमामा।
ऊ आइपुगी। त्यो चाउरेलाई घरैमा बोलाएर लुगा छेकाउन दिनुपर्छ भन्न भनेको उसैको घरमा लगेर लुगा छेकाएर दिएर आइस होइन? आधी उधी लुगा नाफा खान्छ त्यसको घरमा लगेर छेकाउँदाखेरि त।
हेत्तेरिका बा, खाँदैन कि खाँदैन, जाबो एक दुई बित्ता त बाँकी रहन्छ होला लुगा, त्यतिले के चाहिँ लगाउँछन् र तिनीहरूले?
अँ, तँलाई थाहा छ नि होइन? यो कलम कहाँबाट ल्याइस् तैँले? जिमल साहबको कलम होइन यो?
अँ हुन्छ जिमल साहबको, ती चाउरे काकाको घरको डिला भेटेको मैले, त्यो नि मैले भेटाएको, म आफै लेख्न राख्छु।
जहाँ भेटे भए पनि जिमल साहबको कलम हो यो। खुरुको दे, जिमल साहबलाई म लगेर दिन्छु।
अँ भोब्यारै बरु म आफै दिन्छु, मैले लगेर दिएँ भने खुसी भएर पैसा पनि दिनुहुन्छ।
खुरुको ए भने मान त खुरुको
ए नै, मलाई स्कुल आउन थाहा छ, चक्लेट खाने पैसा
दे भनेको। ले ले ले, जिमल साहबकै हातमा दे है फेरि।
ल ल। जिमल आमा नमस्ते।
नमस्ते मनमा।
जिमल बा कहाँ हुनुहुन्छ?
किन हो र? ऊ आइछ।
एउटा काम थियो। ए नमस्ते,
नमस्ते, कताबाट आइस? के भन्न आइस हाम्रो छोरी? हँ,
एउटा काम थियो,
के हो भन्न?
हजुरले मलाई पुरस्कार दिनुपर्छ अब।
पुरस्कार के कुरामा?
हजुरको के सामान हराएको छ भन्नु त?
मेरो सामान खोइ मलाई त केही हराए त लाग्दैन।
सम्झिनु न एकचोटि। ल मलाई 5 रुपियाँ दिनु अनि म हजुरको हराएको सामान
ल, आफ्नो छोरीलाई किन नदिनु, दिइहाल्छु नि। ल पखाइ, ल 5 रुपियाँ। ल ल,
लिनु। हजुरको कलम।
कलम कहाँ भेटिस्?
त्यहाँ चाउरे काकाको आँगनको डिलमा थियो। जिमल साहबलाई नेपालबाट बाबु साहबले उपहार दिएको भनेर भन्नुभयो यो कलम बाले, अनि लिएर आइदिएको। जिमल बा, म त गएँ ल।
यो कलमै झर्ने गरेर चाउरेकोमा के गरिसकेको थियो हजुरले?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बञ्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronata. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.